जे जे जनताको आकांक्षा छ त्यो अनुरूपको संविधान संशोधनका लागि संसदमा त्यो लिएर गएर दुई तिहाई संविधान संशोधन गर्नुपर्छ। न्यायपालिकाको पुनर्संरचना गरेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। आम सञ्चार भनेको लोकतन्त्रको मेरुदण्ड हो। यो लोकतन्त्रको मेरुदण्ड मजबुत हुनुपर्दछ। यसले एउटा आफ्नो मर्यादाभित्र रहेर यसले चाहिँ जनताका अभिमतहरूलाई सुसूचित गर्नुपर्दछ, संविधानको संशोधन हुनुपर्छ भन्ने कुरालाई औपचारिक रूपमा पास गरेको छ। नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्दछु। आज हामी गणतन्त्र दिवसको दिनमा मुलुकले सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अङ्गीकार गरेर संविधान निर्माण गरी औपचारिक रूपमा घोषणा भएको दिन आज म सर्वप्रथम त सबै नेपाली नागरिकलाई गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। म बिस्तारै बिस्तारै बढाउँदै जान्छु, यो वकिलहरूको यस्तै हुन्छ। यस सन्दर्भमा म अलिकति हाम्रा कुराहरू, नेपाल बार एसोसिएसनका कुराहरू पनि यहाँहरूको बीचमा राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको लागि म आम जनता पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। म एउटा विषयवस्तुसँग यहाँलाई जोडौँ। भर्खरै जेठको 4, 5, 6 गते नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन समापन भएको छ। त्यस सन्दर्भमा यसचोटि नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको एजेन्डालाई पास गरेको छ। न्यायपालिकामा रहेको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर लामो समयदेखि हामी सङ्घर्षरत थियौँ। यहाँहरूलाई जानकारी छ, पूर्व प्रधान न्यायाधीशलाई महाभियोग लाग्ने सम्मको अवस्था सृजना भएकै हो। अब हामीले के हेऱ्यौँ त भने यो सम्मेलनमा जाँदै गर्दाखेरि हामीले एउटा मूल नारा लिएका थियौँ, कानुन व्यवसायी सक्षम हुनुपर्छ, बार म आबद्ध संस्था पनि मर्यादित हुनुपर्छ र त्यसै गरेर न्यायपालिकाको पुनर्संरचना गरेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने नाराका साथ हामी राष्ट्रिय सम्मेलन गयौँ। त्यसका लागि हामीले नेपालका चारवटा युनिभर्सिटीका प्रोफेसरहरूलाई एउटा रिसर्च पेपर सहितको आह्वान गरेका थियौँ, उहाँहरूको प्रेजेन्टेसन थियो। त्यसै गरेर वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको अध्यक्षतामा एउटा कमिटी बनाएका थियौँ हामीले, पुनर्संरचनासँग आबद्ध भएको एउटा कमिटी, जसले के गर्यो त भने रिसर्च सहित सातवटै प्रदेशमा गएर सुझाव सङ्कलन गरेर एउटा प्रतिवेदन लेख्यो। त्यो प्रतिवेदन हामीले राष्ट्रिय सम्मेलनमा लिएर गयौँ। राष्ट्रिय सम्मेलनमा लिएर गइसकेपछि राष्ट्रिय सम्मेलनले त्यो प्रतिवेदनलाई पास गर्यो। त्यो र यस्तै प्रतिवेदन लगायत देशभरिबाट आउनुभएका करिब 3000 कानुन व्यवसायीहरूले राख्नुभएको विभिन्न थिमेटिक कमिटीहरूमा 19वटा थिमेटिक कमिटी गठन भएको थियो। विभिन्न थिमेटिक कमिटीहरूमा राख्नुभएका विचारहरूलाई लिएर घोषणापत्र जारी भयो, 38 बुँदे घोषणापत्र। र त्यो घोषणापत्रले औपचारिक रूपमा नेपाल बार एसोसिएसनले पहिलोचोटि न्यायपालिकाको पुनर्संरचनाको सन्दर्भमा केही महत्त्वपूर्ण बुँदाहरूमा संविधानको संशोधन हुनुपर्छ भन्ने कुरालाई औपचारिक रूपमा पास गरेको छ। यो कुरा आदरणीय पत्रकार साथीहरूमाझ म राख्न चाहन्छु। त्यसका केही बुँदाहरू, महत्त्वपूर्ण बुँदाहरू म भन्न चाहन्छु। एउटा त हामीले के भन्यौँ भने के प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहँदाखेरि संवैधानिक परिषदले नियुक्त गर्ने महत्त्वपूर्ण पदहरूमा, अर्थात् धेरै महत्त्वपूर्ण संवैधानिक आयोगमा राजदूतहरू र धेरै संवैधानिक पदहरूमा संवैधानिक परिषदले त्यसका पदाधिकारीहरू नियुक्त गर्ने गर्दछ। संवैधानिक परिषदको सदस्यको रूपमा प्रधान न्यायाधीश हुँदाखेरि स्वयं प्रधान न्यायाधीशले फेरि संवैधानिक इजलासको अध्यक्षता गरिरहँदाखेरि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदो रहेछ, बाजिँदो रहेछ। इन्ट्रेस्ट बाजिने कारणले गर्दाखेरि आफैले नियुक्त गरेको मान्छेको विरुद्ध आफै मुद्दा हेर्ने कि नहेर्ने भन्ने विषयलाई लिएर अहिले 52 जना संवैधानिक पदाधिकारीहरूको मुद्दा कैयौँ वर्षदेखि थातिरहेको कुरा यहाँहरूमाझ छर्लङ्ग भएको छ। त्यसैले प्र्याक्टिकल आधारमा, व्यावहारिक आधारमा हामीले के भन्यौँ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहनु हुँदैन भन्ने कुरा हामीले सिफारिस गरेका छौँ। यसका लागि संविधान संशोधन जरुरी छ। त्यस्तै न्याय परिषदको वर्तमान कार्यपद्धति र न्यायाधीश नियुक्तिको जुन अवस्था छ त्यो न्यायाधीश नियुक्तिको अवस्थाले गर्दाखेरि सर्वोच्च अदालतमा वर्षौँसम्म मुद्दाहरू थुप्रिने, 10 वर्षभन्दा लामो अवधिसम्म मुद्दाहरू थुप्रिएका कारणले गर्दाखेरि सर्वोच्च अदालत मुद्दा सम्पादन गर्न, मुद्दालाई न्याय सम्पादन गर्ने क्रममा धेरै ढिला सुस्ती भयो भन्ने कुरा उठ्यो। त्यसैले हामीले पहिलोचोटि के भन्यौँ भने 25 जना न्यायाधीश पुर्याइनु पर्दछ, 4 जना न्यायाधीश थपेर प्रधान न्यायाधीश सहित 25 जनाको सर्वोच्च अदालतका न्यायाधीशहरू रहनुपर्छ भन्ने कुरा हामीले सिफारिस गऱ्यौँ। यो पनि संविधान संशोधनको विषय छ। त्यसै गरी न्याय परिषदको कार्यपद्धतिको विषयमा हामीले कुरा उठाएका छौँ। त्यसै गरी हाइकोर्टलाई, उच्च अदालतलाई एउटा प्रमुख अदालत, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन। सर्वोच्च अदालतमा मुद्दा आउँदाखेरि उच्च अदालत कमजोर भयो, उच्च अदालतलाई एउटा अभिलेख अदालत बनाइनु पर्दछ, उच्च अदालतका न्यायाधीशहरूलाई पावरफुल बनाउनु पर्दछ र धेरै मुद्दाहरू उच्च अदालतको तहमै सकिनु पर्दछ, सबै मुद्दाहरू सर्वोच्च अदालतमा आउने अवस्था रहनु हुँदैन भन्ने कुरा हामीले भन्यौँ। यसबाट यो पनि संविधान संशोधनको विषय रह्यो। यी र यस्तै करिब 21 ठाउँमा संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुन सकेन भने त्यसले मूर्त रूप लिन सक्दैन। वर्तमान संविधान दुई पटकसम्म भएको संविधान सभाको निर्वाचन मार्फत आएको संविधान हो भन्ने कुरा हामीलाई जानकारी छ। यसका कमजोरी पक्षहरू छन्। कमजोरी पक्ष अब करिब 9 वर्ष पुगेर 10 वर्षमा संविधान लागेको छ। यो अवस्थामा कमजोरी पक्ष केलाउन सकिएन भने, कमजोरी पक्ष केलाएर त्यसलाई बेलामा नै सम्बोधन गर्न सकिएन भने संविधान भाँचिने सम्भावना हुन सक्छ। त्यसैले संविधान भनेको स्ट्याटिक डकुमेन्ट होइन, यो अचल भएर बस्ने डकुमेन्ट होइन। आवश्यक पर्दाखेरि जनआकाङ्क्षा अनुरूप संविधानको संशोधन हुनुपर्छ भन्ने कुरा नेपाल बार एसोसिएसनले पहिलोचोटि आफ्नो राष्ट्रिय सम्मेलन मार्फत व्यक्त गरेको कारणले गर्दाखेरि हामीलाई विश्वास छ यो सम्मेलन ऐतिहासिक भएको छ। आवश्यक पर्दाखेरि म यहाँहरूको बिचमा हाम्रा घोषणापत्रहरू पनि पस्कने नेपाल बार एसोसिएसनमा म स्वागत गरेर हाम्रा घोषणापत्रहरू पनि दिने आह्वान गर्दछु र तपाईहरूले यी मुद्दाहरूलाई जनआकाङ्क्षा अनुरूप संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्नका लागि एउटा उच्च स्तरीय संविधान संशोधन आयोग या कमिटी गठन हुनुपर्दछ। त्यो कमिटीले सुझाव दिइसकेपछि, अध्ययन गरिसकेपछि जे जे जनताको आकाङ्क्षा छ त्यो अनुरूपको संविधान संशोधनका लागि संसदमा त्यो लिएर गएर दुई तिहाई संविधान संशोधन गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले यी कुराहरू गरेका छौँ। न्यायपालिकासँग आबद्ध भएका विषय हामीले उठाएका छौँ। अन्य विषयहरू पनि जनताका आकाङ्क्षा अनुरूपका विषय हुन्। तपाईँलाई थाहा छ अहिले जनआकाङ्क्षा अनुरूपको शासन व्यवस्था सञ्चालन हुन नसकेको भन्ने कुरा भनिन्छ। आजको जुन विषयवस्तु छ वर्तमान गणतन्त्र कसको भन्ने कुरा क्वेसन उठ्न थालेको छ। वास्तवमा राजनीतिक दलका नेताहरूको मात्रै हो कि जनताको हो त भन्ने कुरा अनिर्णित अवस्थामा हुन पुगेको कुरा पनि यहाँहरूको बिचमा जगजाहेर छ। त्यसैले गर्दाखेरि दलभन्दा माथि उठेर हामीले दलीय व्यवस्था नै चाहेको हो, तर दलीय व्यवस्था चाहेको भन्दैमा जनताको आकाङ्क्षालाई दलले समर्थन गर्न सक्नुपर्दछ। दलले के गर्नुपर्छ त भन्दाखेरि जनआकाङ्क्षा बुझेर आफूलाई ढाल्नु पर्दछ भन्ने पनि हाम्रो चाहना हो। नेपाल बार एसोसिएसन सबै राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छ, तपाईहरूले जनताको आकाङ्क्षा अनुरूपको संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने, कानुन निर्माण गर्ने काम गर्नुहोस्। वर्षभरिमा एउटा कानुन निर्माण हुन्छ संसदबाट। यसो हुँदै गयो भने कानुन निर्माणको अवस्था के हुन पुग्छ, त्यो संसदीय व्यवस्थाप्रति जनताको आस्था रहन्छ कि रहँदैन भन्ने विषयमा पनि हामीले विचार गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो। हामीले यी कुराहरू पनि उठाएका छौँ। यी र यस्तै विषयवस्तुलाई समेटेर हामीले 38 बुँदे हाम्रो राष्ट्रिय सम्मेलन मार्फत, 16औं राष्ट्रिय सम्मेलन मार्फत 38 बुँदे घोषणापत्र जारी गरेका छौँ। यसै सन्दर्भमा एउटा मर्यादित, हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, एउटा मर्यादित ढङ्गबाट प्रेसलाई मर्यादित ढङ्गबाट अगाडि बढ्नको लागि र यसले एउटा संस्थागत स्वरूप हासिल गर्नुपर्छ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ भएको कुरा पनि यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। लोकतन्त्रको एउटा मेरुदण्ड हो आम सञ्चार भनेको, लोकतन्त्रको मेरुदण्ड हो। यो लोकतन्त्रको मेरुदण्ड मजबुत हुनुपर्दछ। यसले एउटा आफ्नो मर्यादाभित्र रहेर यसले चाहिँ जनताका अभिमतहरूलाई सुसूचित गर्नुपर्दछ, राजनीतिक दलहरूलाई झकझक्याउनु पर्दछ भन्ने कुरामा पनि नेपाल बार एसोसिएसन दृढ रहेको कुरा यहाँहरूको बिचमा राख्दै आज धेरै वक्ताहरू हुनुहुन्छ। मैले लामो समय लिएँ भने फेरि अन्याय हुन पुग्दछ। आम जनता पार्टीले आयोजना गरेको कार्यक्रममा मलाई आएर नेपाल बार एसोसिएसनका धारणा राख्न दिनुभयो, त्यसका लागि म यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। म वास्तवमा प्रोफेसर सङ्ग्रौलाले हाम्रो चारवटा जुन थिमेटिक थियो त्यसमा प्रोफेसर सङ्ग्रौलाले आयोजना गर्नुभएको एउटा कार्यक्रममा पर्खिरहनु भएको छ, म त्यसमा पनि जानुपर्दछ। त्यसैले गर्दाखेरि म यहाँ तुरुन्तै कार्यक्रम सिद्ध्याएर हिँड्यो नभनिदिनु होला। म विशेष अनुरोध गरेर मैले पहिला बोल्ने अनुमति मागेँ, यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो गणतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र जो सङ्घीयता सहितको छ, यसको मजबुतीका लागि आह्वान गर्दै आवश्यक पर्दाखेरि नियम कानुनहरू परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ। जनताको आकाङ्क्षा अनुरूपको शासन व्यवस्था अगाडि बढाउनका लागि नेपालका राजनीतिक दलहरूलाई आह्वान गर्दै तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। धेरै धन्यवाद।